क्लास 7 सम्म चाहिँ हामीले क्यालकुलेटर युज गर्न मिल्दैन, 8 पछि मिल्छ। त्यही भएर कोही कोहीलाई चाहिँ यस्तोमा कन्फ्युजन हुनसक्छ। अब यो पोइन्टवाला चाहिँ यो डेसिमल पोइन्ट भएको नम्बरहरू चाहिँ कसरी मल्टिप्लाई गर्ने त्यस्तोमा कन्फ्युजन हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि यो पोइन्ट हटाएर मल्टिप्लाई गर्ने क्या। फर्स्टमा पोइन्टै छैन भनेर सम्झेर हामी नर्मली कसरी मल्टिप्लाई गर्छ त्यसरी नै गर्ने। टू फोर जा एट, टू थ्री जा सिक्स, टू टू जा फोर। नर्मली हामीलाई गर्न त आउँछ। थ्री फोर जा 12, वान क्यारी ओभर, नाइन टेन भइहाल्यो, थ्री टू जा सिक्स सेभेन। अब नर्मली हामीले जसरी गर्छौँ त्यसरी गर्ने। एन्सर कति आयो? 7488। अब लास्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले पोइन्ट त छ यहाँ, पोइन्ट हटाएर मल्टिप्लाई गरेको हो नि त। अब डेसिमल पोइन्ट पछाडि कतिवटा डिजिट छ गन्ने, गन्दाखेरि चाहिँ यो दुईटैको गन्ने है, एउटा दुईवटा, दुईवटा डेसिमल पोइन्ट, पोइन्ट पछाडि दुईवटा डिजिट रहेछ। त्यही भएर एन्सरमा नि पोइन्ट पछाडि दुईवटा डिजिट हुने गरी एन्सरमा पनि डेसिमल पोइन्ट राख्ने। भनेपछि यहाँ राख्दाखेरि चाहिँ पोइन्ट पछाडि दुईवटा डिजिट हुने भयो। यसरी चाहिँ हामीले मल्टिप्लाई गर्न सकिन्छ।